नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोर्याउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेर बहादुर देउबाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोर्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेर बहादुर देउबाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ। तपाईँलाई म स्पष्ट पारौँ, मैले तीनवटा ठुला राजनीतिक दलका शीर्ष नेतालाई भेटेँ। तीनवटै नेताले मसँग स्पष्ट रूपमा के भन्नुभएको छ भने हामी चुनावको विरोधी होइनौँ, चुनाव हुनुपर्छ, चुनाव लोकतन्त्रको पर्याय हो र चुनावबाट नै फ्रेस म्यान्डेट लिएर जनताबाट अनुमोदित हुने कुरा चाहिँ राम्रो हो र त्यो नै उपयुक्त बाटो हो भन्ने कुराहरूमा तिनैवटा शीर्ष नेताहरूको चाहिँ स्पष्ट धारणा छ। नेपाली कङ्ग्रेसको तर्फबाट चुनावको विकल्प छैन, पुनर्स्थापना अहिलेको चाहिँ हाम्रो मुद्दा होइन, चुनावै हो भन्ने कुरा सभापतिले भन्नुभएको छ। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको त विकल्पै छैन, जानी नै चुनावमा भन्नुभएको छ। नेकपा एमालेको चाहिँ नि अध्यक्षबाट के आएको छ भने चुनावमा जानुपर्छ तर सुरक्षाको वातावरण बनाऊ र चुनावी वातावरण बनाऊ भन्नुभएको छ। त्यो सरकारले बनाउँछ। म तीनवटा नेताहरूसँगको भेटघाटबाट आशावादी होइन, म तपाईँहरूलाई विश्वासै दिलाउँदैछु कि उहाँहरूसँगको भेटघाटको आधारमा म भन्दैछु फागुन 21 गते चुनाव हुन्छ र सबै राजनीतिक दलहरूले चुनावमा भाग लिन्छन्।